साथीहरू, हाम्रो यो डेली चार्ट एनालाइसिसको आजको भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ यो हाम्रो नेप्से 33.84 अङ्कले घटेर चाहिँ 2833.03 अङ्कमा चाहिँ बन्द भएको छ। यो चाहिँ बजारमा के न्युज रहेछ त भने चाहिँ निजी क्षेत्रमा पनि अख्तियारले चाहिँ अनुसन्धान गर्ने भन्ने चाहिँ न्युज रहेछ। त्यसले गर्दाखेरि चाहिँ आज शेयर बजार घट्यो, त्यसमा प्रभाव पर्यो भन्ने पनि रहेछ छन चाहिँ। तर एउटा कुरा चाहिँ के हो भने बजार बढेको बढे गर्ने अथवा घटेको घटे गर्ने गर्दैन। बजार के हुन्छ त भने घट्ने बढ्ने घट्ने बढ्ने गरेर नै अगाडि बढ्ने हो। भने आजसम्मको बजार चाहिँ के देखिन्छ त भने तपाईँ चाहिँ अब हामीले यो चार्टलाई भन्दा नि यो अगाडि हेर्दाखेरि तपाईँ चाहिँ आज जम्मा 1.18% चाहिँ मार्केट घटेको छ भने भोल्युम पनि हिजोभन्दा के अरे यो चाहिँ कारोबार रकम पनि हिजोभन्दा तल घटेको छ। यहाँ जम्मा जम्मी तपाईँ चाहिँ 9 अरब चान्चुन मात्रै कारोबार भएको छ भने इन्डेक्स चाहिँ सबै इन्डेक्सहरू चाहिँ घटेको छ भने यता तपाईँ के छ त भने अनि सर्किट हानेर गएकोमा चाहिँ यो जुन आइपिओ जारी गरेको भर्खरको नयाँ कम्पनीहरूलाई नै सर्किट हानेर गएको छ। यो चाहिँ जस्तो तपाईँ चाहिँ रिजलाइन एनर्जी लिमिटेड भयो, अर्को तपाईँ चाहिँ सूर्योदय हाइड्रो भयो होइन, होटल फरेस्ट इन, यिनीहरूले चाहिँ तपाईँको चाहिँ के भन्छ सर्किट हानेर गएको छ। भने तपाईँ चाहिँ घट्दाखेरि सिन्धु, यो चाहिँ हेर्नु त सिन्धु विकास बैङ्क घटेको छ। त्यसै गरी तपाईँ चाहिँ भूगोल इनर्जी डेभलपमेन्ट घटेको छ होइन। यसै गरी धेरै कम्पनीहरू पनि घटेको देखिन्छ भने अनि आजको जुन हाम्रो यो चाहिँ यसलाई हामीले चार्टलाई हेर्ने हो भने यो भोल्युम पनि हिजोको तुलनामा अझ थोरै घटेको छ भने यो कारोबार रकम पनि घटेको छ। यो भोल्युम पनि घट्नु, कारोबार रकम पनि घट्नुले चाहिँ के देखाउँछ भने यो चाहिँ पोजिटिभ हो। फेरि यो चाहिँ यसरी हेर्दाखेरि किन भन्दा मान्छेले चाहिँ सस्तो भाउ घट्दै जाँदाखेरि मान्छेले सस्तोमा बेच्न तयार छैनन् भन्ने कुरा हामीले बुझ्छौँ। यो चाहिँ के छ त भने तपाईँ चाहिँ यो भोल्युम एनालाइसिसलाई हामीले चार तरिकालाई हेर्दाखेरि यो चाहिँ एक तरिका यो हो है। भने हिजोसम्मको चार्टमा चाहिँ के थियो त भन्दा मैले के भनेको थिएँ भने हिजो चाहिँ यो हाम्रो मार्केट चाहिँ सबै हिसाबले पोजिटिभ छ, बढ्दैछ है भनेर भनेको पनि थिएँ। हिजोको चाहिँ क्यान्डल स्टिक कति स्ट्रङ थियो भने यो दुई दिनको जुन क्यान्डल स्टिक प्याटर्न छ यो चाहिँ एउटा क्यान्डल स्टिक प्याटर्न चाहिँ इङ्गल्फ गरेको थियो, निल दिएको थियो, त्यसो हुँदा स्ट्रङ थियो। तर पनि आज चाहिँ मार्केट घटेको देखिन्छ। मार्केट घट्दाखेरि फेरि पोजिटिभ कुरा चाहिँ के छ भने हाम्रो कारोबार रकम पनि घटेको छ, यहाँ तपाईँ चाहिँ भोल्युम पनि घटेको छ है। त्यसो हुँदा यो चाहिँ फेरि राम्रो कुरा हो है, यसलाई हामीलाई राम्रो मान्नुपर्छ। अनि अर्को कुरा के त भने तपाईँ चाहिँ यो जुन मार्केट जहाँनिरबाट फर्किरहेछ होइन, यो एरिया हेर्नुहोस्, यो एरिया यो चाहिँ तपाईँको रिजेक्सन एरिया हो है यो है। योबाट मार्केट तल घट्न दिइरहेको छैन। अस्ति पनि यहीँबाट मार्केट यहाँसम्म आएको थियो, फेरि फर्क्यो। अस्ति पनि यहाँबाट हेर्नुहोस् पटक पटक यहाँबाट तपाईँ तल झर्न दिइरहेको छैन भनेपछि यो स्ट्रङ सपोर्ट लेभल हो यो है, स्ट्रङ चाहिँ बेस लेभल सपोर्ट लेभल हो यो है। त्यसो हुँदाखेरि तपाईँ आज पनि के भएको छ मार्केट भनेपछि यो स्ट्रङ लेभलबाट पनि मार्केट तपाईँ रिजेक्सन भएको छ, मासतिर गएको देखिन्छ। यसको मतलब के हो त भनेपछि मार्केट तपाईँ चाहिँ होइन अझै पनि मासतिर फर्किने जस्तो, मार्केट जाने जस्तो देखिरहेको छ है। अब यसलाई हामीले तपाईँ अब यो जुन यो हाम्रो चाहिँ रेसिस्टेन्स लेभल र सपोर्ट लेभल हेर्दाखेरि यो देखिन्छ। हेर्नुहोस्, यो सपोर्ट लेभल हो, यो तल आएको देखिँदैन, यहाँबाट पटक पटक रिजेक्ट भएको देखिन्छ। यो पटक पटक रिजेक्ट भएपछि के देखिन्छ त भने यहाँबाट चाहिँ मार्केट अब तल झर्दैन, माथि नै जान्छ भन्ने देखिन्छ है। अब यसबाट तल आयो भने त यो त हाम्रो त तल यो अर्को त हाम्रो सपोर्ट लेभल छ चाहिँ 2780 79 लेभल छ, त्यहाँ आउने देखिन्छ। तर अहिलेलाई चाहिँ तपाईँको चाहिँ यो जुन आजको मार्केट लेभल जो छ यो लेभलबाट नै मार्केट माथि नै फर्किने देखिन्छ। यो लेभलबाट मार्केट तल आउने देखिँदैन, किन भन्दा तपाईँ चाहिँ यहाँबाट चाहिँ पटक पटक मार्केट तपाईँ रिजेक्ट दिइरहेछ, मतलब तलतिर झर्न दिइरहेछ छैन भनेपछि माथितिर नै फर्किने देखिन्छ। अब यसलाई हामी एउटा चाहिँ तपाईँको इन्डिकेटर लाएर हेरौँ। इन्डिकेटर तपाईँ चाहिँ हामी बोलिङ्गर ब्यान्ड लाएर हेरौँ होइन, बोलिङ्गर ब्यान्ड लाएर हेरौँ है त। बोलिङ्गर ब्यान्डले के भन्छ भने यो बोलिङ्गर ब्यान्ड लाउँदाखेरि के देखिन्छ त भनेपछि बोलिङ्गर ब्यान्डले पनि हेर्नुहोस् है, यो मिडल ब्यान्डमै तपाईँ चाहिँ छ, मिडल ब्यान्डबाट तलतिर आएर छैन, मिडल ब्यान्डबाट तपाईँ चाहिँ माथितिर जान सकेका छैन, यही मिडल ब्यान्डमा देखिन्छ भने अब हामीले के गर्नुपर्ने भयो त तपाईँ यो बोलिङ्गर ब्यान्ड हेर्दाखेरि चाहिँ भने यो मिडल ब्यान्ड जो छ यसलाई चाहिँ क्रस गरेर होइन, यो मिडल ब्यान्डलाई क्रस गरेर माथितिर लागेपछि हामी के गर्छौँ भने चाहिँ इन्ट्री गर्छौँ है। अब भोलि बन्ने क्यान्डलस्टिक प्याटर्न यदि यो जुन बोलिङ्गर ब्यान्ड छ योभन्दा माथि चाहिँ क्लोजिङ दियो अथवा माथिबाट चाहिँ सुरु भएर माथितिर लाग्यो भने हामी इन्ट्री गर्छौँ, तर चाहिँ हामी स्टप लस चाहिँ यहाँ तल राख्छौँ। भनेपछि बोलिङ्गर ब्यान्डले नि के देखाइरहेको छ त भने तपाईँ चाहिँ भनेपछि यो बोलिङ्गर ब्यान्डले नि के देखाइरहेको छ त भने मार्केट तपाईँ चाहिँ तल यो जुन मिडल ब्यान्ड छ यसलाई छोडेर तल चाहिँ आउन दिइरहेको छैन है, तल झरिरहेको छैन। हेर्नु है, पटक पटक तपाईँ चाहिँ कतिवटा एउटा दुईवटा तिनवटा चारवटा क्यान्डल स्टिक प्याटर्न चाहिँ मिडल ब्यान्डमै छ, भनेको मिडल ब्यान्डबाट तल झर्न दिइरहेको छैन। भनेपछि यहाँबाट चाहिँ माथि गएको, यो चाहिँ लोवर ब्यान्डबाट चाहिँ माथितिर गएको चाहिँ यो चाहिँ मिडल ब्यान्डमै छ, मिडल ब्यान्ड तलतिर झर्न दिइरहेको छैन। भनेपछि अब यसले नि के देखाएको छ भनेपछि मार्केट चाहिँ माथितिर जान्छ होइन। बोलिङ्गर ब्यान्ड हेर्दाखेरि पनि मार्केट चाहिँ माथितिर जाने जस्तो यसले देखाइरहेको छ, हामी यसरी हेर्न सक्छौँ है। यो चाहिँ तपाईँ चाहिँ जहिले पनि के हुन्छ भनेपछि यो चाहिँ यो बोलिङ्गर ब्यान्डमा चाहिँ यो हाम्रो मार्केट चाहिँ होइन, यदि तपाईँ मिडल ब्यान्ड छ भने माथितिर अथवा तलतिर जान खोजिरहेको हुन्छ, एक ठाउँमा बस्दैन। लोवर ब्यान्डमा छ भने लोवर ब्यान्डबाट मिडल ब्यान्डतिर जान खोजिरहेको हुन्छ, अप्पर ब्यान्डमा छ भने अप्पर ब्यान्डबाट मिडल ब्यान्डतिर आउन खोजिरहेको हुन्छ। भनेपछि यो खालको तपाईँको चाहिँ हाम्रो क्यारेक्टर देखाउँछ यसले। भनेपछि अहिले चाहिँ के भएको छ त भनेपछि यो 3-4 दिन हेर्नु, 2 4 5वटा तपाईँ चाहिँ मिडल ब्यान्डमै तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न बनिरहेछ। यसले के गरिरहेछ त भनेपछि तलतिर झर्न दिइरहेको छैन, भनेपछि माथितिर त गइरहेको छैन तर तलबाट रिजेक्सन दिइरहेको छ। हेर्नुहोस् यहाँ तपाईँले देख्नुपर्छ पटक पटक तलबाट रिजेक्सन दिइरहेछ भने मतलब यो चाहिँ तपाईँ चाहिँ मार्केट अब भोलिको दिनमा पनि माथितिर जाने जस्तो हामीले सङ्केत पाइरहेका छौँ, त्यही देख्छौँ है। अब हामी यसलाई यसैलाई तपाईँ चाहिँ यदि आरएसआईबाट हेर्ने हो भने पनि होइन, आरएसआई लाएर हेर्ने हो भने पनि होइन, है यो आरएसआई लाएर हेर्ने हो भने पनि के देखिरहेछ त त्यसो आरएसआईले पनि भने होइन, आरएसआई होइन, यो आरएसआईले नि के देखिरहेछ त भने यहाँ हेर्नुहोस् है, यो आरएसआईले पनि होइन यो चाहिँ मार्केट तपाईँ चाहिँ हाम्रो यो हेर्नुहोस् है, यो 58 भन्दा माथि नै जाने देखिरहेछ होइन। आरएसआईले पनि तपाईँ के देखाइरहेछ भने यो चाहिँ तपाईँ चाहिँ तलतिर होइन यो चाहिँ 60को वरिपरि नै छ भनेको अझै पनि यसले के मार्केट चाहिँ माथितिर जाने सङ्केत देखाइरहेछ यो आरएसआईले पनि होइन। आरएसआईले तपाईँ चाहिँ तलतिर झर्न दिइरहेको जस्तो देखिँदैन होइन। यो चाहिँ तपाईँ के हो त भनेपछि तपाईँ लगभग लगभग तपाईँ 70 भन्दा माथि गएपछि बल्ल ओभरबाउट हुने हो होइन, नभए तपाईँ के हुन्छ यो चाहिँ हाम्रो चाहिँ तपाईँ चाहिँ यो चाहिँ राम्रो नै सङ्केत देखाइरहेछ, यसले तलतिर झर्ने सङ्केत दिइरहेको छैन है। भनेपछि समग्रमा हेर्दा के देखिरहेछ त भने अहिले तपाईँ चाहिँ यो जुन मार्केट आजको मार्केट जो छ यो घटाइ चाहिँ के हो त भने तपाईँ चाहिँ एउटा त्यही मैले भने न्युजको कुरा पनि हुनसक्छ। यसले के भन्यो भने तपाईँ चाहिँ निजी क्षेत्रमा पनि होइन, निजी क्षेत्रको पनि तपाईँ चाहिँ अख्तियारले चाहिँ अनुसन्धान गर्ने होइन, निजी क्षेत्र जुन निजी लगानी भएको जुन कम्पनीहरू हुन्छन् त्यहाँ पनि चाहिँ अख्तियारले अनुसन्धान गर्ने भनिसकेपछि तपाईँ चाहिँ अलिकति मार्केट घटेको हो भन्ने न्युज पनि छ, त्यो नै हुनसक्छ हुन चाहिँ होइन। तर पनि तपाईँ चाहिँ रिजेक्सन दिएको हिसाबले चाहिँ मार्केट अझै पनि माथि नै जाने देखिन्छ। मार्केट समग्रमा चाहिँ मैले के देखिरहेको छु भने माथितिर फर्किने जस्तो देखिरहेको छ साथीहरू। हिजोको चाहिँ मैले के भने सबै हिसाबले स्ट्रङ छ भनेको थिएँ, तर स्ट्रङ हुँदाहुँदै पनि आज चाहिँ थोरै तल घटेको छ। यो के हुन्छ साथीहरू भनेपछि यो चाहिँ टेक्निकल एनालाइसिसको पार्टबाट हेर्दाखेरि चाहिँ यो के हुन्छ भने कहिले पनि तपाईँ चाहिँ टेक्निकल एनालाइसिसको पार्टले चाहिँ के भन्छ 100% यही हुन्छ यही नै हो भनी देखाउँदैन क्या। त्यसो भएर तपाईँ चाहिँ के हो त भने तपाईँ चाहिँ यो चाहिँ हामीले तपाईँ चाहिँ ठ्याक्कै यही हुन्छ भन्न सकिँदैन। हामीले चाहिँ यसो हुनसक्छ है भनेर जम्मा हामीले के गर्ने भनेपछि कल्पना मात्रै गर्ने हो अथवा यसो हुनसक्छ है भनेर तपाईँ चाहिँ इन्डिकेट मात्रै गर्ने हो है। यसलाई तपाईँ यो जुन यो आजको चार्ट छ यसलाई तपाईँ 5 मिनटमा लाएर हेर्ने हो भने पनि के हो त के देखिरहेछ त भने तपाईँ चाहिँ 5 मिनटमा लाएर हेर्ने हो भने होइन लास्ट 5 मिनट चाहिँ तपाईँ चाहिँ सर्लक्क हेर्नुहोस् है, एउटै क्यान्डल स्टिकले एउटा दुईवटा तिनवटा झन्डै चारवटा क्यान्डल स्टिकले तपाईँ चाहिँ एउटा क्यान्डल स्टिकले चाहिँ के गरिरहेको छ भनेपछि निलिरहेछ के, होल्ड गरिरहेछ क्या लास्ट 5 मिनटले। हेर्नुहोस् है, 5 10 15 20 मिनटमा घटेको लास्ट 5 मिनट त होल्ड गरिदिरहेको छ भने भोल्युम पनि हाई आएको छ। भनेपछि यो लास्ट क्यान्डल स्टिक प्याड जुन लास्ट 5 मिनट छ यो लास्ट 5 मिनटलाई हेर्दाखेरि पनि के देखिन्छ भनेपछि भोलिको मार्केट चाहिँ होइन पोजिटिभ जाने जस्तो सङ्केत देखिन्छ। हेर्नुहोस् है, जुन तपाईँ चाहिँ मारा बुझुने बनेर तपाईँ चाहिँ तिनवटा एउटा दुईवटा तिनवटा तपाईँ चाहिँ क्यान्डल स्टिक प्याटर्न एउटैले तपाईँ चाहिँ के गरेको छ निल दिएको छ कर्लप्पै, हेर्नुहोस् यहाँ है। त्यसो भएर भोलिको चाहिँ मार्केटले नै के देखाउँछ त भने तपाईँ यो क्यान्डल स्टिक प्याटर्न के देखाउँछ भने भोलिको जुन हाम्रो मार्केट छ त्यो चाहिँ सुरुमै तपाईँको चाहिँ थोरै बढेर जाने चाहिँ देखाइरहेको छ। यो हामीले 5 मिनटको लागि हेर्दा पनि 5 मिनटमा लाएर हेर्दाखेरि पनि त्यो देखिन्छ। भन्दै साथीहरू मैले आजको यो चार्ट एनालाइसिसलाई यति नै गरेँ।
यदि तपाईँले बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बुझाउने कोसिस गर्नेछु। र तपाईँलाई कुनै पनि एकदम चाहिँ पर्टिकुलर कुनै स्टकलाई हेर्नु छ भने पनि तल कमेन्ट गर्नुहोस्, म त्यसलाई हेरेर तपाईँहरूसम्म राख्ने कोसिस गर्नेछु। तर अहिले चाहिँ के देखिरहेको छ भने चाहिँ मार्केट चाहिँ साइडवेजमा गएको देखिरहेको छ। हेर्नुहोस् त, यो चाहिँ तपाईँ एक दिन दुई दिन तिन चार दिन भइसक्यो पुरै मार्केट साइडवेजमा गएको देखिरहेको छ। भन्दै साथीहरू, मैले आजको भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु। फेरि हामी अर्को डेली चार्ट एनालाइसिसमा भेट्नेछौँ भन्दै अहिले छुट्यौँ। हस्त नमस्कार।